नमस्कार। शुभम ब्रोडकास्टिङ प्रणाली अन्तर्गत रेडियो शुभमको फिल्मी समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग बैशाख 1 गतेको। बैशाख 1 गते रिलिज हुने नेपाली चलचित्र राधे लभ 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 अनि त्यस्तै गरेर घाम पानी। अब प्रसङ्ग जोडौँ राधेको। अभिनेता निखिल उप्रेतीलाई फिल्म राधेले निखिलकै मूर्ति प्रदान गरेको छ। निखिलको राधे पात्रको मूर्ति निर्माता र क्रिउले प्रदान गरे। राधे पात्र कहिले मर्दैन, यो अमर छ, त्यस स्मरणमा स्ट्याच्यु दिएको हो, उनले भने। फिल्ममा निखिल राधेको भूमिकामा छन्, जहाँ उनले पहिचानविहीन एक युवकको भूमिकामा अभिनय गरेका छन्। आफ्ना अघिल्ला फिल्मबाट पूर्णत भिन्न पात्र राधे भएको दावी गर्दै निखिलले दर्शकले आफूलाई रुचाउने विश्वास व्यक्त गरे। अभिनेत्री प्रियङ्का कार्कीले राधेको दर्शकबीच मन छुने बताइन्। यसको पात्रले मेरो मन जितेको र दर्शकले पनि जित्नेछ, उनले भनिन्। फिल्मभित्र उनी निखिलको अपोजिटमा प्रस्तुत भएकी छिन्। निर्माता सुशील पोखरेलले पहिचानका लागि कथामाथि फिल्म बनेको बताए। देशले आज भोगिरहेको समस्यामाथि फिल्म छ, उनले भने। दर्शकको कथामा आफूलाई महसुस गर्न सक्नेछन्। बैशाख 1 गते रिलिज हुने सिनेमालाई जगदीश्वर थापाले निर्देशन गरेका छन्। त्यस्तै राधे चलचित्र वास्तवमा एउटा परिवार बसेर हेर्न मिल्ने एउटा देशको परिस्थिति, अवस्था र एउटा राम्रो सेन्टिमेन्टल मुभी हो, जुन तरिकाले आजसम्म हामीले सोचेका हुँदैनौँ, जिन्दगीमा यस्तो पनि घटना हुँदो रहेछ भनेर। र यो राधे फिल्म वास्तवमा घटना नै हो। फिल्मका निर्देशक जगदीश्वर थापा हुनुहुन्छ भने त्यो कुरालाई एउटा परिवेशमा ढालेर चलचित्र बनाएको हो। चलचित्रमा धेरै कुराहरू छन्। देशको अवस्था, राजनीतिक अवस्था र देशले कतातिर गएको छ भन्ने कुरालाई भने पछि ती कुरियत किसिमका राजनीति पनि होइन, जुन चाहिँ हामीलाई हुन्छ र हाम्रो घर परिवारको अवस्थालाई पनि चलचित्रले झस्काउन खोजेको छ। राधे हेर्नुहोस्, राधेले तपाईँको मन छुन्छ। बैशाख 1 गतेबाट देशभरि नै रिलिज गरिने भनिएको छ नेपाली कथानक चलचित्र राधे। त्यस्तै नेपाली कथानक चलचित्र राधेलाई बुढा सुब्बा म्युजिकले चाहिँ नि फिल्म ट्रेलर सार्वजनिक गरेको थियो। त्यस्तै गरेर यसलाई चाहिँ नि यसको अफिसियल ट्रेलर चाहिँ नि बुढा सुब्बा म्युजिक प्रणालीले ट्रेलर सार्वजनिक गरेको हो भने यसका पात्रहरू छन् जसमा निखिल उप्रेती, प्रियङ्का कार्की, त्यस्तै गरेर आशिषमा नकर्मी हुनुहुन्छ भने कलरमा मनोज राजन श्रेष्ठ हुनुहुन्छ भने कोरियोग्राफरमा रामजी लामिछाने हुनुहुन्छ। त्यस्तै गरी सिनेग्राफरमा कृष्ण श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरेर एडिटमा गौतम राज खड्का हुनुहुन्छ भने प्रड्युसर सुशील पोखरेल हुनुहुन्छ, डाइरेक्टर जगदीश्वर थापा हुनुहुन्छ। राधेको ट्रेलर हालसालै सार्वजनिक गरेको हो भने बैशाख 1 गते भव्यताका साथ नेपाल अधिराज्यभरिको हलहरूमा लाग्ने बताइएको छ। हेरौँ नेपाली कथानक चलचित्रको यो भिडमा राधेले कतिको सफलता हात पार्छ। बैशाख 1 गते 2074 साल नयाँ वर्षको दिन तीनवटा फिल्मको कम्पिटिसन हुने भएको छ। राधे, लभ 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 अनि खामपानी। हेरौँ यी तीनटा फिल्ममध्ये प्रतिस्पर्धामा सफल भएर उत्रिने कुन फिल्म हुनेछ, त्यो त हेर्न बाँकी नै छ। देशका विभिन्न हलहरूमा बैशाख 1 गतेबाट रिलिज हुने नेपाली कथानक चलचित्र राधेलाई निखिल उप्रेतीले निकै नै राम्रो भूमिकामा अभिनय गर्नुभएको छ। विश्वास छ यो फिल्मले धेरै दर्शकको मन जित्नेछ र एउटा सन्देश दिनेछ। राधे झट्ट हेर्दाखेरि एउटा धार्मिक नाम, झट्ट हेर्दाखेरि एउटा धर्म सम्बन्धीका नाम पनि सुन्न आउने। र हेरौँ फिल्म कस्तो छ। अवश्य पनि राधे फिल्मलाई हार्दिक मङ्गलमय शुभकामना। धेरै श्रोता अनि दर्शकको मन जितोस्। निखिल उप्रेती, त्यस्तै गरेर प्रियङ्का कार्कीको यो अभिनय रहेको यो जोडीको अभिनय रहेको यस फिल्मले देश अनि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको मन जितोस्, यो हाम्रो शुभकामना। नेपालमा धेरै चलचित्रहरू बने, धेरै चलचित्रहरू बन्ने क्रम जारी छ र बनिरहेका पनि छन्। कति फिल्म सुपरहिट भए, कति फिल्म फ्लप भए, कति फिल्म हलमा आएर त्यतिकै बिलाए पनि, तर जुन फिल्म जस्तो बन्यो, जस्तो चल्यो, जसरी गयो, जे भए पनि हेरौँ राधेले पनि कतिको सफलता हात पार्छ। र यो तिनवटा फिल्म 1 गते लाग्न लागेको राधे, लभ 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 अनि खाम पानी, यी तिनवटा उत्कृष्ट फिल्ममध्ये एउटा उत्कृष्ट फिल्म कुन हुनेछ यो भने हेर्न बाँकी नै छ। बाँकी रिपोर्ट हामी फिल्मको रिलिजपछि विभिन्न हलबाट हामी तपाईँहरूलाई रिपोर्टिङ गर्नेछौँ। फिल्म सम्बन्धीका जानकारी तपाईँले हामीलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। हामीलाई सुन्नको लागि हाम्रो रेडियो शुभम, रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती हामीलाई सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com, त्यस्तै गरेर www.radioindravati.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर Shubham Broadcasting Private Limited YouTube subscribe पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फिल्म सम्बन्धी जानकारी अनि समाचार यहाँले हाम्रो युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। राधे फिल्मको यो जानकारी सहित आजको यस रिपोर्टिङ कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।